बाइक पनि नि गफ गरेको होइन, त्यो आरोप लगाउने मान्छे बाइक लिन आओस्, पास खर्च उसको 3000 4000 कति रुपियाँ लाग्छ, एक रुपियाँ पैसा नलिकन बाइक दिइदिन्छु। हिजो गणतन्त्र आउँदै गर्दाखेरि कुन चाहिँ व्यक्ति बस्तीमा पसेर कुटो कोदालो खन्ती लिएर काम गर्न गयो, कुन चाहिँ व्यक्ति बिरुवा रोप्न गयो, कुन चाहिँ व्यक्तिले उद्योग खोल्नुपर्छ भयो भने रेलवे चोकमा पत्रकार सम्मेलन गर्छु र उनलाई पनि कानुनी कठघरामा म उभ्याउँछु।
होइन, आपत्ति रहेछ। पहिला चाहिँ अर्कै चढ्नुहुन्थ्यो, मैले पनि देखेको। पल्सरमा के थियो पहिला चाहिँ जस्तो लाग्छ। अहिले यो बाइकको चाहिँ निकै चर्चा बढिरहेको छ। अब बाइक चाहिँ सरले चाहिँ उपहार पाउनु भएको भन्ने कुरा छ। सर, के यो बाइक उपहार पाउनु भएको त?
हजुर, यो बाइक खै उपहार कसले दियो र मलाई? मैले साटेको हो खास चाहिँ। पहिले मेरो चाहिँ यो बाइक चाहिँ पल्सरको बाइक थियो 150को। त्यो बाइकले चाहिँ धेरै खर्च गराएर मलाई बनाउनै नसक्ने भएर मैले पुरानै बाइक आपाचीको बाइक साटेँ। साटिसकेपछि यो बाइक हेर्नु, यस्तो थोत्रे बाइक चलाउँदा पनि मलाई चाहिँ अब आरोप भनेपछि मान्छेले यो देखि नसकेको हो कि यो स्वतन्त्रको अभियानमा काम गर्दैछ भनेर देखि नसकेको हो कि अथवा के गरेको हो पनि। र यो बाइक चाहिँ मलाई चाहिँ अब हाम्रो स्वतन्त्रबाट चाहिँ तयारी उपलब्ध गराइदिएको अरे, मेयरज्यूहरूले उपलब्ध गराइदिनु भएको बाइक अरे, फेरीमा पाएको बाइक अरे। अनि म 24 घन्टा फेरीमा पाएको बाइक चाहिँ 24 घन्टा कुदेको कुदै गर्छु अरे के। अब यस्तो बाइक मैले पुरानै बाइक लिएको, यो सबै ख्यान्द्राङ खुद्रुङ छ है। कोही पनि शुभचिन्तक ज्यूहरूले मलाई बाइक किनेर दिनुभयो भने त मलाई त धरानबाट खेदाउनै पर्छ।
यो त तपाईँले त आफैले लगेर बनाउनु भएको हो कि यस्तै दिनुभएको हो?
के को हुन्छ, पुरानै बाइक लिएको हो, पुरानै बाइक लिएको मान्छे ल्याइदिन्छु म। यो बाइक कोसँग मैले साटेको हो, कहाँ साटेको हो, म मान्छे पनि ल्याइदिन्छु। र मैले पल्सरको बाइक दिएर थपेर मैले किनेको नयाँ पनि होइन। यहाँ हेर्नु, यहाँ हेर्नु, सबै हेर्नु, यहाँ सबै पुरानो, यो सबै प्लेन भइसकेको छ। टायरहरू पनि हेर्नु, टायरहरू सबै प्लेन भइसकेको छ, अलिकति पानीमा पनि चिप्लिन्छ। एउटा टायर चेन्ज गर्न सकेको छुइनँ। यहाँ सिटहरू यस्तो छ, कत्राङ छ। यो गम लगाएर टालेको मैले, यो गम लगाएर टालेको मैले, आफूले टालेको। अब यो यस्तो यो ठ्याङ्ग्रा खुन्द्रुङ भएको बाइक नयाँ हुन्छ ल, हेर्नु त यहाँ यस्तो बाइक नयाँ हुन्छ है, यस्तो बाइक ल, यो बाइक नयाँ हो, यो ठ्याङ्ग्रा खुन्द्रुङ गइरहेको छ सबै। यो अस्ति बनाउन लगेको 12-15 हजार रुपियाँ लाग्छ भनेर मैले नबनाइकन चलाइराखेको छु। एउटा पुरानो बाइक पनि हामी स्वतन्त्रमा बसेर चलाउन सक्दैनौँ भनेदेखि यो चाहिँ यहाँका यो चाहिँ ती आरोपी व्यक्तिहरू, यो राज्य, यो पार्टी, यो राजनीतिक दल के हो क्या नेपालको, के हो नेपालको? हामी जस्तो मान्छे के अब समाजमा जिउँदै नजिउने, हिँड्दै नहिँड्नु? हामी एउटा मलाई एउटा बाइक, एउटा थोत्रे बाइक चढेर हिँड्दाखेरि पनि बाइक यो हाम्रो नगर प्रमुखज्यूलाई, मेयरज्यूलाई बदनाम गराउनको लागि, मेयरज्यूलाई चाहिँ नराम्रो गराउनको लागि कहाँसम्मको षड्यन्त्र गरेको क्या यो धरानका केही व्यक्तिहरूले। म त छक्क पर्छु। मैले लिएको भएदेखि मैले चाहिँ यो बाइक लो मानिलिउँ, कुनै पनि मेयरज्यूको शुभचिन्तकहरूले यो बाइक अहिले दिएको भएदेखि त मलाई त न बाइक चढेर हिँड्नु, न फिर्ता गर्नु, न उकाल्नु हुने रहेछ। कुनै पनि व्यक्तिहरूले बाई चान्स माया गरेर दिइ नै हाल्नुभयो भने पनि त्यस्तो हुँदो रहेछ अवस्था। भनेपछि यो अवस्था सिर्जना गर्ने व्यक्तिहरूको विवेक चाहिँ कहाँ छ भन्छु म चाहिँ।
ल ठिकै छ। यो भन्नेपछि यो तपाईँलाई आरोप लगाउने जसले भनिराख्नु भएको छ, आरोपै भनौँ न रहेछ म, यो तपाईँ
अर्को कुरो अस्ति भर्खर माथिल्लो तलाको घर प्लास्टर गरेको 5 लाख रुपियाँ मेयरज्यूले दिएर दिनै लाख लाख रुपियाँ पैसा ल्याउँछ अनिखेर घर बनाउँदैछ भन्दो रहेछ मान्छेले।
फेरि भनिदिनु त।
अस्ति मैले घर सामान्य प्लास्टर गरेको थिएँ माथिल्लो तलामा, त्यो सबै रफली थियो, सबै त्यो झर्न थालिसकेको थियो, त्यो उयोहरू पनि त्यो कङ्क्रिट पनि झर्न थालेको थियो। ऋणपान गरेर प्लास्टर गर्नु पऱ्यो भनेर प्लास्टर गरेको है। मेयरज्यूले ट्याङ्की ट्याङ्क पैसा दिइराख्नु भएको छ अनि घर प्लास्टर गर्दैछ भनेर भनेको छन् मान्छेले। मैले भनेको घर लिन आओ, पास लिन आओ, म पास गरिदिन्छु मूलाङ्कहरू, तिमीहरू जस्तो हुतियार भने बाइक पनि नि गफ गरेको होइन, त्यो आरोप लगाउने मान्छे बाइक लिन आओस्, पास खर्च उसको 3000 4000 कति रुपियाँ लाग्छ, एक रुपियाँ पैसा नलिकन बाइक दिइदिन्छु ल, एकै रुपियाँ नलिकन दिइदिन्छु ल।
होइन, यो ल ठिकै छ, ठिकै छ। तपाईँ
होइन, यहाँ सुन्नुहोस्, रिस गर्नुपर्छ, अन्याय अत्याचार गर्नुपर्छ मान्छेलाई, तर तपाईँको असह्य खालको अन्याय अत्याचार गर्नु हुँदैन, त्यति साह्रो रिस गर्नु हुँदैन क्या मान्छेको। अब मैले के बिगारिदिएको छ, कोहीसँग चन्दा वसुली गरेको छ कि, काहीँ भ्रष्टाचार गरेको छु कि, पार्टीमा हुँदाखेरि चन्दा असुली गरेको छु कि भ्रष्टाचार गरेको छु कि स्वतन्त्रमा आएर पनि कसैलाई धाक धम्की लगाएर चाहिँ मैले चाहिँ काहीँ असुल गरेको छ कि के गरेको छ, त्यो पनि मेरो कमी कमजोरी पनि भनिदिनु पऱ्यो नि त। आरोप लाउनेले अनावश्यक मान्छेलाई टर्चर दिनु पाइन्छ त, बदनाम गर्नु पाइन्छ त, बदनाम गराउनु पाइन्छ त मान्छेलाई? नेपालमा न्याय छ कि छैन, कानुन छ कि छैन? कि सानालाई मात्रै कानुन हो? त्यो माथि सत्तामा बस्न चाहिँ कानुन केही लाग्दैन, पार्टीका व्यक्तिहरूलाई पनि कानुन केही लाग्दैन। पार्टी छोड्ने बित्तिकै कानुनै कानुन, पार्टी छोडेपछि चाहिँ कानुनको ठेली यति र यति ठुलो हुनुपर्ने। स्वतन्त्रको टिमलाई चाहिँ स्वतन्त्र नेपाली नागरिक हो कि होइन? हामी नेपाली नागरिक हो कि होइन? कि होइन? हामी यहाँनिर चाहिँ भ्रष्टाचार गर्ने मात्रै नेता, यहाँनिर खाने पिउने मात्रै नेता। हामी गरिब दुखी चाहिँ समाजको सामान्य कामहरूमा पनि नहिँड्नु, सामान्य काम पनि नगर्नु। हामीले चाहिँ ए भए पनि जनताको समस्यामा म हिँड्छु। आज पनि इलाका प्रशासन माथि पुगेर आएको समस्या, हिजो र आज 2 दिन भयो गएको म। पटनाली, खैरानी लगायत विभिन्न धरान सत्र मात्रै नभएर समस्या परेपछि म हिँडेको हिँडै गर्छु। म रातैभरि हिँड्नु, दिनैभरि हिँड्नु, बाइकमा हिँड्नु, पैदल हिँड्नु, साइकल हिँड्नु, स्कुटीमा हिँड्नु, मेरो बाइकमा हिँड्नु, अरूको बाइकमा हिँड्नु, मान्छेको टाउको दुखाइ चाहिँ किन भएको?
लिला सर भित्र जाउँ न, भित्र जाउँ, त्यहाँनिर अलिक गर्नु। अनि
तपाईँको चियाको कुरा गर्नुहुन्छ मेयरज्यूले, चिया त हेर्नु अलि महँगै पर्छ, चिया त अलिकति महँगै पर्छ।
हो
तातो पानी पनि, तातो पानीको पनि कुरा गर्नु न तपाईँ।
होइन, मेयर साहबले खाउँ भन्नु भएको छैन
चिया त स्ट्यान्डर्ड भइहाल्यो नि, त्यहाँ त चिनी चाहियो, चियापत्ती चाहियो, दुध चाहियो, हरेक चाहियो। तातो पानीकै कुरा गर्नु न तपाईँ, चियामा किन पुगिहाल्नु भएको अहिले? आज म आज ल हेरेर तातो पानीमा चाहिँ झर्नु न तपाईँ, चिया त स्ट्यान्डर्ड हो।
भनेपछि चियासम्म खाउँ भन्नु भएको छैन मेयर साहबले। ए चियामा पनि होइन, स्ट्यान्डर्ड भयो।
चिया त उस्तै मौका पऱ्यो भनेदेखि 100-150 पर्छ कपलाई। तातो पानी त 5 रुपियाँमा अथवा फ्रीमा पाइन्छ। लिला बुढाथोकीलाई एक कप तातो पानी ल्याइदियो, मलाई पनि ल्याइदियो भनेर आजसम्म भनेर सुनेको छैन मैले। 3 वर्ष लगभग 35-36 महिना भइसक्यो साथमा काम गरेको।
त्यति त सुन्न, त्यति सुन्न मात्रै कहाँ।
त्यति सुन्न मात्रै पाएदेखि पनि म आफूले आफूलाई ओहो मेयरज्यूले मान्नु हुँदो रहेछ भनेर भन्छु। छेउमा छेउछेउमा जाने बित्तिकै कुनै विषय राख्नु पर्यो भनेर गयो भने पनि यहाँ कसैको पनि विषय लिएर, कसैको पनि आड लिएर सोर्स फोर्समा कुरा नगर्नु भनिसकेपछि कतिपय विषय नै राख्न सकेको छैन हामीले। ए बाबा समस्याको विषय नै राख्न सकेका छैनौँ हामीले भने तपाईँको सँगै बसेर खानेकुरा, बाइकको कुरा, घर बनाउने, फेरि यही बुढाथोकीलाई नै दिनुपर्ने, फेरि मेयरज्यूले चाहिँ यही बुढाथोकीलाई नै दिनुपर्ने, अरू छैनन् लिने मान्छे। भनेपछि यो हेपेर आरोप लगाएको हो भनेदेखि ठिकै छ, एक दिन न एक दिन म सार्वजनिक गरौँला। होइन भनेदेखि तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्, आरोप नलगाउनुहोस्। मैले भनिसकेँ, पार्टीदेखिको हिसाब किताब कोहीसँग छ भने पनि लिएर आउनुहोस् भनिरहेको छु म। मैले होइन, म यहाँ सुन्नुहोस्, म सङ्कटकालदेखि नै तपाईँको पार्टीमा पनि सुकुम्बासीको चाहिँ धरान 17 नम्बरको सचिव भएर काम गरेको मैले पार्टीगत हिसाबमा धेरै जिल्ला तपाईँको चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्गठनको अध्यक्ष, जिल्ला कार्य समितिको अध्यक्ष, जिल्लाको अध्यक्ष भएर काम गरेँ, केन्द्रीय सदस्यसम्म काम गरेँ।
तपाईँ तिर तयार हुनुहुन्छ?
मैले जिल्लामा काम गर्दै गर्दाखेरि पनि कोहीसँग कोही पनि मजदुरहरूसँग 1 रुपियाँ पनि उठाएको छैन।
ल ठिक छ लिला सर, तपाईँलाई म यहीँ रोकाएँ एकैछिन, ल माफ गर्नु होला, माफी चाहन्छु। ठ्याक्कै भनिदिनु पर्यो, तपाईँलाई आरोप कसले लगाउँदै हुनुहुन्छ, सत्य साबित गर्नु पऱ्यो नि त। त्यतिको आरोप लगाएर हुन्छ?
होइन
आरोप लगाउनेको नाम भन्नु पऱ्यो, यहाँनिर ठेगाना भन्नु पऱ्यो, कहाँ के हो यो भन्नु पऱ्यो, खुलाउनु पऱ्यो।
होइन होइन, यहाँ सुन्नु न, आरोप मलाई यहाँ सुन्नु, आरोप मलाई लगाइराख्नु भएको छ, आधिकारिक व्यक्ति हो, आधिकारिकै व्यक्ति हो।
लिला सर,
हाम्रो भविष्य कता कता चाहिँ अलिकति दाजुभाइको साइनोहरू, साथीभाइको साइनोहरू पनि पर्नु जान्छ होला, खान तलासी गर्दै गयो भने पनि होइन।
नाता सम्बन्ध नि पर्छ भनेपछि स्वतन्त्र नागरिक
स्वतन्त्र नागरिक समाजै चाहिँ भनि नहाल्नु न अहिले, एक आपसमा किन बेकारको या झडप गराउने। म अल्पसङ्ख्यक व्यक्ति हो, यहाँ सुन्नु न, म यहाँ सुन्नु न, धरानको हकमा होइन, धरानको हकमा एउटा छेत्री यो श्रमदानमा चाहिँ काम गर्न गयो भनेर ल जातीयको कुरा नगर्नुहोस् न।
नजिकैको भन्ने, नजिकैको भनिसकेपछि त आयो होला नि त कुरा। होइन, जातीय कुरा नगरौँ न।
बाहुनले चाहिँ यहाँ देश बेच्दा, जनता बेच्दा, नेपाली बेच्दा चाहिँ जातीय नहुने, मैले त्यति कुरा गर्दा चाहिँ जातीय हुने यहाँनिर।
होइन, मैले छेत्री बाहुनको
तपाईँको हिजो अस्ति भएर केपी शर्मा ओली के राईको छोरो हो? केपी शर्मा ओली कुन देश बेलायत कि कहाँ गएर आउँदाखेरि 10जना कि कतिजना मान्छे उतै गायो भने के थरी हो केपी शर्मा ओली?
मैले त्यो भन्न खोजेको होइन, त्यसो गरी जान खोजेको होइन। मैले तपाईँले आरोप लगाउने मान्छे त
यहाँ सुन्नु, हामी चाहिँ मौखिक रूपमा जातीय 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 कुरा गर्छौँ। जातीय हिसाबमा देश र नेपाली नागरिक बेचेर केही छैन, सिमाना खोला नाला बेचेर केही छैन। अनि यहाँ चाहिँ हामी जातीयको कुरा नगरौँ, धर्मको कुरा नगरौँ, संस्कार आज कुनै पनि प्रशासनमा जाँदाखेरि यो कुन पार्टीको हो, कुन जातिको, कुन धर्मको भनेर ठम्ब्याएर मात्रै काम गर्ने सिस्टम नेपालमा छ। के हामीले जानेको छैन, बुझेको छैन, हामीले चिनेको छैन कसैलाई पनि?
त्यसो हो भने स्वतन्त्र नागरिक समाजभित्रकै साथीहरूले भन्नुभयो, तपाईँलाई आरोप लगाउनु भयो।
अनि जातीय कुरै नगर्नु होइन। स्वतन्त्र नागरिक समाजकै पनि नभनु, कुनै पार्टीको पनि नभनु, दलको पनि नभनु, धर्मको पनि नभनु।
नभए धरानभित्रकै त हो, होइन?
म एक दिन अब यहाँ सुन्नुहोस्, अर्को धरानभित्रको हो र अर्कोपल्ट यो विषय आजको मितिबाट अर्कोपल्ट भयो भने रेलवे चोकमा पत्रकार सम्मेलन गर्छु र उनलाई पनि कानुनी कठघरामा म उभ्याउँछु।
धरानभित्रकै त हो, धरानभित्रको होइन,
त्यति बेला नाम तोक्नुहुन्छ तपाईँ?
त्यतिखेर नाम तोक्छु, नाम तोकिदिन्छु।
होइन त्यो ठिकै छ। अब तपाईँको पात चल्नको लागि केही हावा त चल्न पर्यो नि त।
होइन, घर बनाउन होइन, यहाँ सुन्नु, घर बनाउन लाख लाख रुपियाँ मैले पैसा लिएँ त मेरो जिउबाट।
तपाईँले कतै केही पाएकै हो कि बा? केही पाएको कि होइन?
होइन, यहाँ सुन्नु न,
ऊ यहाँ पात उडिरहेछ त किन भन्दा हावा चलेको छ नि त।
होइन
यहाँ पनि यो पात हल्लिरहेछ, किन हल्लिरहेछ? हावा छ नि त।
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु, मेरो जिउबाट लाख लाख रुपियाँ पैसा लिने म, दिने मेरो जिउ। हेर्नु न फेरि कस्तो मिलाइदिएको फेरि ठ्याक्कैसँगले क्या। बाइक फेरि त्यस्तै टिमबाट बाइक पाउने फेरि मै, घर बनाउने खर्च पाउने पनि मै। अब भोलि पर्सि स्कुलको खर्च पनि सबै उहाँ नगरबाट तिर्दिएको छ भन्न बेर लाउँदैन। यस्तै हो भने अहिले घरको कुरा मैले एक दुई ठाउँ बोलिदिइसकेपछि घरको कुरा बन्द भएको छ। मैले विषय लिएर आइज, प्रमाण लिएर आइज, प्रमाण पुर्याइस् भनेदेखि यो घर म पास गरेर फ्रीमा दिन्छु, रिस नगर भनिदिएको मैले त्यतिखेर, तँ नि भनिदिएको। यो बाइकको आरोप लगाउनेलाई पनि नि गफ गरेको होइन कि होइन, यो बाइक पनि नि म दिइदिन्छु सर।
भनेपछि तपाईँको पहिलादेखिको चिन्जान
एउटा बाइक उसलाई दिँदैमा म गरिबै भएछु, झिटी झ्याम्टी नै सकिएछ भने सकियोस्। रिस जसले गरेको छ, जसले आरोप लगाएको छ उसले आओस्, बाइक लिएर जाओस्, पास खर्च उसको, म गुनासो पनि गर्दिनँ, फ्रीमा पास गरिदिन्छु। पत्रकार दुई चारजना तपाईँहरू जस्तो सञ्चारकर्मी ज्यूहरूलाई उपस्थिति गराएर चाहिँ यातायात कार्यालयमा लगेर म बाइक फ्रीमा पास गरिदिन्छु। मैले यो प्रचारै गरिदिएको हो, दिन्छु।
भनेपछि अब जसले आरोप लगाउनु, आरोप त मैले पो लगाउनु पर्ला जस्तो छ त।
होइन, दिन्छु, तपाईँलाई पनि दिन्छु, प्रमाण पुर्याउनु पर्यो दिन्छु।
यो त यो होइन, प्रमाणको कुरा, आरोपको कुरा भयो त यहाँनिर त।
होइन होइन नि, किनभने दिएको हो भने प्रुफ त पुर्याउनु पर्यो नि त। त्यही
ल ठिकै छ। यो अब भनेपछि जसले आरोप लगाउनु भयो, प्रमाण पुर्याउनु भयो भने तपाईँको नाममा म पास गरिदिन्छु भनेर भन्नुभयो। यो अब यो लगभग च्याप्टर क्लोज भयो।
हो, म गरिदिन्छु। हो
लिला सर, धरानमा यति बेला भने मेयर साम्पाङले बिमा बोर्डमा चाहिँ बिमा बोर्डका भनौँ न कर्मचारीलाई फोन गरेर हाफ प्यान्ट र चप्पलको कुरा निकै यहाँ धरानमा भएका पार्टीका कुरालाई उठाए, के हो यो?
हो, हाफ प्यान्ट र चप्पल। यहाँ सुन्नु, पार्टीले गर्ने भनेको के हो त? यहाँ सुन्नु न, पार्टीले गर्ने भनेको के हो त? कि पार्टीको जस्तो चाहिँ ठुल्ठुलो चाहिँ करोडौँ अरबौँ पैसा घोटाला गर्नु पर्यो, बर्मा लुट बनाउनु पर्यो, बर्मा लुट बनाएको पैसाले गाडी किन्न पाइयो, सेक्रेटरी राख्न पाइयो, आसेपासे राख्न पाइयो, दुई चारजना ओके टोके चाहिँ अगाडि पछाडि राख्न पाइयो। मेयरज्यूको त्यो भिजनै छैन, त्यो उद्देश्यै छैन। समाजलाई, गरिब दुखीहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, उहाँहरूलाई कसरी सेवा सुविधा उपलब्ध गराउने, जुन ठाउँमा विकास भएको छैन त्यो ठाउँमा चाहिँ कसरी आफू पुग्ने, जनतालाई पुर्याउने, आफू र जनतासहित मिलेर काम गर्ने भन्ने उद्देश्य बोकेको मान्छेले यहाँ सुन्नु, पाइन्ट नलगाएर, चप्पल नलगाएर के नाङ्गै हिँडिदिनु पर्ने? नाङ्गै हिँडिदिनु पर्ने? यहाँ के भन्न खोजेको त उहाँहरूले? के भन्न खोजेको? यहाँ सुन्नु, यो अर्को कुरो, अर्को कुरो, अर्को कुरो, अर्को कुरो फेरि यहाँ सुन्नु, हर्क साम्पाङ मेयरज्यूले नि सम्मान तरिकाले फोन गरेको, हाफ प्यान्ट लगाएर, चप्पल लगाएर, श्रमदानको अथवा कुनै श्रमदानको भेष लगाएर सम्मान तरिकाले मन्त्रीलाई सम्मान गरेर, श्रमको भेष लगाएर मन्त्रीलाई सम्मान तरिकाले फोन गरेँ।
कोट प्यान्ट टाई लगाएर फोन गर्नुपर्ने थियो होला कि के त नि?
म भए नि अन्डरवेयर सेन्डो लगाएर फोन गर्थेँ। किन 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 जनताले आज नेपाल र नेपाली नागरिकलाई नाङ्गो बनाएको मूल्याङ्कन ती मन्त्रीहरूले, ती नेताहरूले, ती पार्टीका ती पत्रकारहरूले मूल्याङ्कन गरेको छ कि छैन?
झन् किन किन त्यस्तो?
मूल्याङ्कन गरेको छ कि छैन? यहाँ सुन्नु, खोक्रो भएको ठाउँमा, नङ्गियाको ठाउँमा सुटबुट लगाइदिनु पर्ने। त्यसो हो भनेदेखि निकै ठुलो बिटो भ्रष्टाचार गर्नु पर्यो, घुसखोर गर्नु पर्यो, अनि म्याउ म्याउ गर्नु पर्यो, अनि त्यस पछाडि हजुर दर्शन भन्नु पर्यो। त्यो होइन। उहाँ हर्क साम्पाङ मेयरज्यू भनेको एउटा भिजन भएको मान्छे, गणतन्त्र राष्ट्र नेपालको पहिलो नेता मान्नुपर्छ भने हर्क साम्पाङलाई मान्नुपर्छ। यदि देशमा गणतन्त्र लागू गर्ने हो भनेदेखि यी पार्टीले, यी नेताले, यी राष्ट्रपतिले, प्रधानमन्त्रीले सबैले हर्क साम्पाङको भिजनलाई स्वीकार्नुपर्छ, हर्क साम्पाङलाई स्वीकार्नुपर्छ। त्यहाँभन्दा अर्को विकल्प छैन। हिजो गणतन्त्र आउँदै गर्दाखेरि कुन चाहिँ व्यक्ति बस्तीमा पसेर कुटो कोदालो खन्ती लिएर काम गर्न गयो, कुन चाहिँ व्यक्ति बिरुवा रोप्न गयो, कुन चाहिँ व्यक्तिले उद्योग खोल्नुपर्छ भनौँ, कुन चाहिँ व्यक्तिले चाहिँ ड्रग्सको कार्यक्रम गर्नुपर्छ भनौँ, कुन चाहिँ व्यक्तिले चाहिँ सरसफाइ गर्नुपर्छ भनौँ, लो भन्नुहोस्, कुन चाहिँ नेताले त्यसो भनौँ, कुन चाहिँ नेताले त्यसो भनौँ?
भनेपछि यी कारणहरू,
चुनावको बेलामा नारामा भनेर हुँदैन, काम गर्नु पर्यो। उहाँले काम गर्नु भएको छ। उहाँलाई दुई चारजना नेताले स्वीकारे पनि नस्वीकारे पनि, एक दुईवटा पार्टीका पत्रकारहरूले स्वीकारे पनि नस्वीकारे पनि, वर्ल्ड रेकर्ड विश्वले स्वीकारिसकेको नेता हर्क साम्पाङ हो। अब उहाँको भिजनमा जबसम्म नेपाली नागरिक र नेपाल राष्ट्र हिँड्न सक्दैन, चल्न सक्दैन भनेदेखि नेपाल एक दिन यो नेपाल विदेशीको हातमा पर्न सक्छ। नेपाललाई बचाउने हो भने, नेपाली नागरिकलाई बचाउने हो भनेदेखि हर्क साम्पाङ मेयरज्यूको भिजन यहाँनिर सबैले मान्नुपर्छ र नेपालको संविधानमा यो श्रम भन्ने शब्द कार्यान्वयन गराएर अनिवार्य श्रमदानको व्यवस्था नेपालमा ल्याउनुपर्छ। र अर्को कुरा, उहाँहरूलाई लाज भएछ, सरम भएछ। हिजो भ्रष्टाचार गर्दै गर्दाखेरि घोपा क्याम्पको अवस्था, भित्र टोयलेटको अवस्था कस्तो छ, सरसफाइको अवस्था कस्तो छ, त्यो बिरामीहरूलाई डक्टरले सेवा सुविधा कस्तो तरिकाले दिइराख्नु भएको छ, सुस्थ दुरुस्त छ कि छैन, त्यो हेर्ने चाहिँ दृष्टि छैन, त्यो हेर्ने ज्ञान चाहिँ छैन, त्यहाँ चाहिँ लाज भएको छैन उहाँहरूलाई। करोडौँ अरबौँ भ्रष्टाचार गर्दा लाज भएको छैन। 75 करोड रुपियाँ कि समथिङ यस्तै कति 70-75 करोड रुपियाँ घोपा क्याम्पमा चाहिँ त्यो चाहिँ बिमा कम्पनीले दिएको छैन अरे, त्यो लाज भएको छैन। हाफ प्यान्ट र चप्पलबाट एकजना नेपाली नागरिकले अर्को नेपाली नागरिकलाई फोन गर्दा सरम भयो, यहाँ लाज भयो, यहाँ मुख छोपेर हिँड्नु, मुख छोपेर हिँड्दा भइहाल्यो त, के बिग्रियो त यहाँनिर, के बिग्रियो? यो अपमान गर्ने पनि एउटा सीमा हुन्छ। हिजोको दिनमा कमसेकम यो बिमा कम्पनी अथवा घोपा क्याम्प अथवा यो चाहिँ धरानको चाहिँ बीपी हस्पिटलको समस्याको लागि मेयरज्यूलाई मिटिङमा बोलाएर मेयरज्यूसँग छलफल गरेर, सल्लाह गरेर, समन्वय गरेर काम गर्नु पर्थ्यो होला नि त। नगर प्रमुख स्थानीय सरकारलाई जानकारी बिना सूचना बेगर उहाँहरूले नियम लागू गर्दा चाहिँ नाङ्गो नहुने, लाज नहुने, शरम नहुने, सबै चिज राम्रो हुने, फोन गर्दा चाहिँ बेइज्जत हुने।
भनेपछि तत्त कारणले गर्दाखेरि गणतन्त्र नेपालको मुख्य नेता भनौँ न हर्क साम्पाङ हो भनेर हामीले मान्नुपर्छ।
हो, मान्नुपर्छ, मान्नुपर्छ,
ल ठिक छ, यो कुरा हामीले पनि मान्यौँ। ल एकैछिन यो कुरालाई यहाँ थाती राख्दै स्वतन्त्र नागरिक समाजले हिजो कोण सभा निकालेको थियो। घोपा क्याम्प बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ बिमितहरूले सेवा नपाउने भनिसकेपछि कोण सभा निकालेको थियो, र्याली निकालेको थियो, ज्ञापन पत्र पनि बुझाउन जानुभएको थियो होला बीपी प्रतिष्ठानमा। आज पनि तपाईँहरूको कार्यक्रम छ।
आज हाम्रो कार्यक्रम हस्ताक्षरदेखि लिएर हाम्रो यो धरानमा हस्ताक्षर कार्यक्रम आजदेखि सुरु हुन्छ र यदि सरकारले सुनवाई गरेन भने अब हाम्रा कार्यक्रमका स्टेपहरू बढ्दै जान्छन्, घट्ने कुनै पनि चान्स छैन। यी कार्यक्रमका स्टेपहरू बढ्दै जान्छन्। आजदेखि हाम्रो हस्ताक्षर कार्यक्रम सुरु हुन्छ।
यो हस्ताक्षर कार्यक्रम के को विरुद्ध?
यो चाहिँ तपाईँको चाहिँ घोपा क्याम्पमा चाहिँ बिमाबाट चाहिँ सेवा सुविधा पाउनु पर्यो र बिमालाई कार्यान्वयन गर्नु पर्यो भनेर। अर्को कुरो, यो घोपा क्याम्प नि जनताले के बुझेका छन्, अरूले के बुझेछन्, राजनीतिक दलका नेताहरू दुई चारजना नेताहरू मिलेर इटरीतिर, चतरातिर, कतैतिर सार्न लागेको छ। यो कुरा बुझ्नुपर्छ। सबैभन्दा पहिले धराने जनताले होइन भने यहाँ सुन्नु, होइन वाहियती होइन, वाहियती होइन, यहाँ सुन्नु, होइन भने घोपा क्याम्प जस्तो बीपी कोइराला चाहिँ एउटा प्रतिष्ठान, एउटा चाहिँ घोपा क्याम्प जस्तो एउटा चाहिँ हस्पिटलमा इटरीबाट चतराबाट सिफारिस चाहिँ के को लागि, के को लागि?
तथ्यमा रहेर कुरा गर्नु होला रिना साहब, त्यो वाहियात वाहियात नबोल्नु होला। तपाईँसँग प्रमाण के छ? तपाईँसँग के
यो चाहिँ के यो राज्य गैर जिम्मेदारी हो कि अथवा चाहिँ जे मन लाग्यो त्यही निर्णय गरेको हो कि? घोपा क्याम्पलाई एक नम्बरमा राख्नुपर्छ पर्दैन, राख्नुपर्छ पर्दैन। र आज चाहिँ तपाईँको चाहिँ आज घोपा क्याम्पमा चाहिँ जुन बिमाको चाहिँ त्यो सेवा सुविधा खारेज गरेर बाहिरबाट चाहिँ तपाईँको चाहिँ सिफारिस लिएर आउने हो भने यो घोपा क्याम्प सार्न लागेको हो कि होइन? घोपा क्याम्पको सेवा सुविधा सार्न लागेको हो कि होइन? र घोपा क्याम्प धरानभन्दा बाहिर लाँदैछ नै नेताहरूले, अब बचाउनुपर्छ, यो घोपा क्याम्पलाई जगाउनुपर्छ भनेर धराने जनता, दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू सबैजना लागि पर्नुपर्छ। अब
भनेपछि यो घोपा क्याम्प सर्ने भन्ने कुरा चाहिँ अब के आधारले बोल्नुभयो, के तथ्यले?
यहाँ सुन्नु, तपाईँ विदेश जाँदै हुनुहुन्छ भने नि सुरुमा तपाईँ पासपोर्ट बनाउन प्रक्रिया सुरु गर्नुहुन्छ क्या सर। एकैचोटि तपाईँ विषय चाहिँ विदेश पुग्नुहुन्न, त्यहाँबाट भिसाका प्रक्रिया नेपालका परराष्ट्र मन्त्रालय हुँदै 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 विभिन्न विभिन्न कागजबाट डकुमेन्ट तयारी हुन्छ। यो के गरेको त यो ल भन्नुहोस्। आज धरानमा धराने जनताले, धरानमा घोपाई काम छ, धराने जनताले इटरी चतारा उनीहरूको मन लाग्ने ठाउँबाट चाहिँ सिफारिस लिएर आउनु पर्ने भनेपछि भोलिको दिनमा गएर घोपा क्यामै यहाँ बस्ला भन्ने ग्यारेन्टी चाहिँ के छ त? रातारात स्थानीय सरकारको जानकारी बेगर, स्थानीय सरकारको छलफल बेगर, स्थानीय सरकार धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ ज्यूको छलफल बेगर आज बिमा कटौती हुन्छ भने भोलि घोपा क्याम्प नै यहाँ रहला भन्ने चाहिँ ग्यारेन्टी के रह्यो त?
ल ठिकै छ, यी कारणहरूले गर्दाखेरि तपाईँले त्यो आशय व्यक्त गर्नुभयो।
हो हो हो,
ल ठिक छ, तपाईँलाई अन्तिम प्रश्न एउटा, यही बिमा बोर्डको जुन कुरा छ, बिमाको कुरा छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धराने जनताले चाहिँ बिमा चाहिँ असुविधा हो भन्ने कुरा छ। यो सम्बन्धी अहिले भानुचोकमा चाहिँ दलहरूले पनि निकालेर दलहरूले पनि मैले सुने अनुसारले तपाईँहरूसँगै गर्ने भन्ने कुरा छ त्यो कार्यक्रमहरू। त्यसमा स्वतन्त्र नागरिक समाज चाहिँ दलहरूसँग मिलेर त्यो चाहिँ भनौँ न कोण सभा त्यो कार्यक्रममा सहभागी हुन्छ कि सहभागी हुन्छ कि हुँदैन?
यस्तो छ। यहाँ सुन्नु, यहाँ सुन्नु, होइन यस्तो दलहरू स्वतन्त्र नागरिक समाजमा आउनु पर्यो। स्वतन्त्र नागरिक समाजको अभियानमा उहाँहरू आउनुभयो भने चाहिँ
होइन, उहाँ त्यो भन्दाखेरि को आउने भन्दाखेरि पनि संयुक्त मिलेर गरौँ भनेर भन्ने कुरा सुनेको छु मैले।
होइन संयुक्त ठिकै छ, संयुक्त मिलेर गरौँ भन्दाखेरि नि यहाँ सुन्नु, संयुक्त मिलेर गर्दै गर्दाखेरि नि ठिक छ, एक खालको समन्वय, एक खालको छलफल हुनु पर्यो, त्यसमा स्वार्थ लुकिनु भएन। त्यसमा अर्को कुरो के छ भनेदेखि भोलिको दिनमा गएर बिचमा गएर कसैले खुट्टा तान्नु भएन, खुट्टा निकाल्नु भएन। स्वतन्त्र नागरिक समाजले जे निर्णय गर्छ त्यो निर्णय मान्य हुनुपर्छ। स्वतन्त्र नागरिक समाजले गरेको निर्णय चाहिँ जनता र समाजभन्दा बाहिर गएर निर्णय गर्दैन, त्यो निर्णय मान्य हुनुपर्छ। भोलि राजनीतिक दलको व्यक्तिलाई कहीँबाट मन्त्रीको फोन आउला, प्रधानमन्त्रीको फोन आउला, राष्ट्रपतिको फोन आउला, कुनै पनि आफूभन्दा माथिल्लो स्टेपको व्यक्तिको फोन आउला, प्रदेशबाट फोन आउला, ला मलाई त फोन पायो साथीभाइ ल है नरिसाउने भनेर खुट्टा निकाल्नु चाहिँ पाइएन। हाम्रो भनाइ यति नै।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हवस्।
हस्।
धन्यवाद।